नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि म हजुरहरूलाई नेप्सेको टेक्निकल एनालाइसिस सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज म नेप्सेको टेक्निकल एनालाइसिसमा इन्डिकेटर्सको प्रयोग कसरी गर्ने र त्यो मध्ये पनि आज हामीले कुरा गर्न गइरहेको आरएसआई इन्डिकेटरलाई हामीले प्रयोग गरेर कसरी सेयर खरिद गर्ने, कुन कुन पोइन्टमा सेयरलाई बेच्ने भन्ने कुराहरू चाहिँ सिक्न गइरहेका छौँ। त्यसकारणले जो भर्खर भर्खर बजारमा प्रवेश गर्नुभएको छ अथवा बजारमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ उहाँहरूको लागि निकै नै महत्त्वपूर्ण भिडियो भएको हुनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ जब यो nepsealpha.com को ट्रेडिङ चार्टमा जानुहुन्छ त्यहाँ तपाईँले देख्नुहुन्छ एफएक्स इन्डिकेटर्स एन्ड स्ट्राटेजिज देख्नुहुन्छ। यहाँ क्लिक गरेपछि तपाईँ चाहिँ आरएसआई क्लिक हान्नुभयो भने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स देखा पर्छ है। यसलाई क्लिक गर्नुहोस् र एउटा यहाँ तपाईँलाई चाहिँ इन्डिकेटर देखाएको हुन्छ तलतिर। अब तपाईँले देख्नुहुन्छ कति बेला यो माथि गइरहेको छ, कति बेला तल गइरहेको छ, फेरि माथि गएको छ, फेरि तल गएको छ होइन। अब यो के को आधारमा गइरहेको छ त भन्दाखेरि यो हिँड्ने भनेको क्यान्डल स्टिकको प्याटर्नको आधारमा हो है। जसरी यो क्यान्डल स्टिक प्याटर्न माथि बढिरहेको हुन्छ त्यसै गरी यो पनि माथि नै गइरहेको हुन्छ, जसरी यो तल गइरहेको हुन्छ त्यसरी नै यो तल गइरहेको हुन्छ। तर केही न केही कुराहरू बनिरहेको हुन्छ है। अब हामीले कसरी थाहा पाउने त, मैले अब यो पोइन्टमा गएपछि अब सेल गर्नुपर्छ अथवा यो पोइन्टमा गएपछि मैले बाई गर्नुपर्छ भन्ने कुरा कसरी थाहा पाउने, त्यो कुराहरू म डिटेलमा हजुरहरूलाई भन्छु। पहिला हामी सामान्य कुरा सिकौँ। सामान्य कुरा के सिकौँ त भन्दा आरएसआईमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ कस्तो छ त भन्दा यहाँ एउटा 30 40को लेभल छ, 60को लेभल छ अनि 80को लेभल छ है। तिनवटा लेभल देख्नुहुन्छ। सामान्यतया तपाईँले के बुझ्नु पर्यो भन्दा यदि तपाईँले किनेको स्टकको आरएसआई, तपाईँले किन भन्दा तपाईँले जुन स्टक किन्नुभएको छ तपाईँले त्यो स्टकलाई यहाँ क्लिक गर्नुभयो भने त्यो स्टकको आरएसआई देखाउँछ, अथवा नेप्सेकै हिसाब गरौँ, अथवा कुनै पनि सेयर तपाईँले खरिद गरेको सेयरलाई तपाईँले हेर्नु पर्यो भने पनि तपाईँले यही माध्यमबाट एनालाइसिस गर्ने हो है। जस्तो तपाईँको यदि स्टक 80 भन्दा माथि छ, जुन यो 80को रेन्ज तपाईँले देख्नुभयो यहाँ, यदि आरएसआई 80 भन्दा माथि गइसकेको छ भने तपाईँले अब यसलाई सेयर बेच्ने सोच बनाउनुपर्छ। किन भन्दा हामीले 80 भन्दा माथिकोलाई के भन्छौँ त भन्दा ओभर बाउट जोन भन्छौँ, भनेको अब किन्न नमिल्ने एरिया भन्छौँ कि त्यो भन्दा माथि गएपछि हामीले सेयर किन्ने होइन। यदि आरएसआई माथि 80 भन्दा माथि गयो अथवा 80को आसपास गयो भने हामीले सेयर खरिद गर्नु हानिकारक हुनसक्छ है। त्यस कारणले गर्दाखेरि हामीले किन्ने होइन कि बेच्नेतिर लाग्नुपर्छ। त्यस्तै यदि आरएसआई तपाईँको 40 भन्दा तल गयो, 40 भन्दा तल र 30को आसपास, 30देखि 35को आसपासमा बसिरहेको छ भने त्यति बेला हामीले त्यसलाई खरिदको अवसरको रूपमा लिनुपर्छ र त्यति बेला हामीले सेयर बेच्ने होइन है। किनभने कोही कोही मान्छेहरू कस्तो हुन्छ भने सेयर एकदमै घटिरहेको हुन्छ, सेयर घटेर त तल आरएसआई 30-35को लेभलमा आइसक्यो भनेपछि अब ओहो मेरो त सेयर त धेरै घट्यो, अब पैसा सबै भ्याइन्छ क्या हो भनेर चाहिँ उनीहरूले बेच्ने गर्दछन्। तर त्यस्तो हुँदैन। यदि आरएसआई तल लेभलमा आएपछि उसले केही न केही रिब्याक, ठिकै छ फुल रिब्याक नदेला होइन, जसरी बढेको थियो त्यसरी घट्दाखेरि फेरि त्यही लेभलमा नपुग्ला, तर केही न केही पर्सेन्ट 50% 40% त उसले चाहिँ एउटा स्विङ चाहिँ दिन्छ। भनेपछि हामीले यो बटम लेभलमा 40 र 30को लेभलमा कहिले पनि सेयर हामीले बेच्नु हुँदैन है। हामीलाई बेच्नु नै छ, घाटामै बेच्नु छ भने पनि हामीले एउटा केही न केही स्विङ पर्खेर अलिकति कम घाटामा बेच्न सकिन्छ है। त्यस कारणले गर्दा तपाईँलाई दुईवटा किन कुरा भने, एउटा कुरा के भने त भन्दा तपाईँको सेयर 80 भन्दा माथि अथवा 80को आसपासमा छ भने कहिले पनि तपाईँले चाहिँ त्यहाँ किन्ने सोच नबनाउनुहोस्, बेच्ने सोच बनाउनुहोस्। र यदि आरएसआईको लेभल 40 भन्दा तल गएको छ र 30को आसपासमा अझै आइसकेको छ भने त तपाईँले त्यसलाई एकदमै किन्ने अवसरको रूपमा लिनुहोस् र पछि त्यसलाई बढ्दाखेरि बेच्न सक्नुभयो है। सामान्य तरिकाले बुझ्ने तरिका हो। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो लेभलमा हेर्नुहोस् ल, आरएसआई कतिमा आएको थियो भन्दा तपाईँको 35मा आएको थियो अथवा 33मा पनि आएको थियो। भनेपछि जुन लेभलमा यो पोइन्टमा किने पनि, यो पोइन्टमा किने पनि अथवा यो पोइन्टमा किने पनि भनौँ न, अथवा 40 भन्दा 30को बिचमा तपाईँ जुन पोइन्टमा किने पनि तपाईँले यहाँ किनेको सेयर त के भयो त भन्दा पछि बढेर त यहाँसम्म त पुग्यो नि, भनेको 60को लेभलसम्म त पुग्यो। तपाईँले 30 35को 40को लेभलमा किनेको सेयर 60को लेभलमा त एटलिस्ट बेच्न पाउनु नि भयो नि त। भनेपछि तपाईँले यो लेभलमा किनेको सेयर चाहिँ तपाईँलाई केही न केही फाइदा चाहिँ भइहाल्छ। त्यस्तै तपाईँले ल माथि गएको जस्तो टपमा गयो, 80भन्दा माथि गयो है, लगभग 80, 87, 88, 90सम्म पुग्यो अझ यहाँ त। यो लेभलमा तपाईँले यदि सेयर किन्नु भएको छ भने त तपाईँको सेयर अहिलेसम्म पनि तपाईँले किनेको प्राइसमा आएकै छैन। किन भन्दा जब यहाँ 90बाट आरएसआई घट्यो त्यसपछि त आरएसआई म्याक्सिमम पुगेको भनेकै तपाईँको 60-65को लेभलमा पुगेको छ, त्योभन्दा माथि त पुगेकै छैन। भनेपछि के भयो त, तपाईँ चाहिँ यहाँ फस्नुभयो। यसको मिनिङ के हुन्छ त, तपाईँले यदि 80भन्दा माथि पुगेको आरएसआई माथि पुगेको बेला तपाईँले सेयर किन्नुहुन्छ भने तपाईँ लगभग फस्ने चान्स चाहिँ एकदमै हाई हुन्छ, लगभग फस्नुहुन्छ नै है त। त्यस कारणले गर्दा के गर्नुहोस् त, माथिल्लो लेभलमा कहिले पनि खरिद नगर्नुहोस्, यसलाई बेच्ने अवसरको रूपमा लिनुहोस् र तल्लो लेभलमा कहिले पनि नबेच्नुहोस्, यसलाई खरिद गर्ने अवसरको रूपमा लिनुहोस्। दुईवटा सामान्य कुरा है। र अर्को कुरा म तपाईँलाई बताउनु के गइरहेको छु त भन्दा र डाइभर्जेन्स भन्ने हुन्छ यसमा है, आरएसआई डाइभर्जेन्स भन्ने हुन्छ। जस्तो म तपाईँलाई एउटा क्यान्डल स्टिकमा देखाउँछु। यो क्यान्डल स्टिकमा बजार यहाँबाट यहाँसम्म बढ्यो है, यहाँसम्म बढ्यो हेर्नुहोस्, लगभग 27, 28, 2788को लेभलसम्म बढ्यो। त्यसपछि एक दिन मजाले घट्यो है, त्यसपछि फेरि अर्को दिनबाट फेरि बजार बढ्न सुरु गर्यो है। र हामीलाई के देखिन्छ त भन्दा जस्तो यहाँ हेर्नुहोस्, जब बजार 2788को लेभलमा पुगेको थियो आरएसआई कति पुगेको थियो त, 90 पुगेको थियो, ठिक छ। र फेरि बजार घट्छ र फेरि बजार घटेर माथि पुग्दाखेरि आरएसआई कति पुग्यो त, ल हेर्नुहोस् त, आरएसआईको लेभल हेर्नुहोस् अब यहाँ यो पोइन्टमा कति पुगेको छ भन्दा आरएसआई छ कति त भन्दा लगभग 80 83को लेभल, 82को लेभलमा छ। यसको मतलब यहाँ के देखिन्छ त भन्दा या इन्डेक्स तपाईँले 2788 हुँदा पनि आरएसआई तपाईँको बढी छ है, तर योभन्दा बढी इन्डेक्स हुँदा पनि आरएसआई तल छ। यसलाई भन्छ बियरिस डाइभर्जेन्स। के भन्छ यसलाई? बियरिस डाइभर्जेन्स भनेको नेप्सेमा हायर हाई बनिरहेको छ है। नेप्सेमा यो चाहिँ एउटा हाई थियो, फेरि लोवर हाई भनेर अर्को हायर हाई बनाउन गयो, तर आरएसआईले के गर्यो त भन्दा यो जुन तपाईँको चाहिँ पहिलाको हाई थियो त्यो हाईलाई ब्रेक गर्नुको साटो त्यो हाईभन्दा तल नै क्लोजिङ दियो। भनेपछि के भयो त, आरएसआईमा लोवर हाई बन्यो, के भन्यो त नेप्सेमा हायर हाई बन्यो। भनेपछि तपाईँले यहाँ लाइन ड्र गर्नुभयो भने के देखाउँछ त भन्दाखेरि नेप्सेको लाइन चाहिँ यसरी तल फर्किरहेको हुन्छ, यसरी तल आरएसआईको लाइन तल फर्किरहेको हुन्छ है। अनि नेप्सेको लाइन चाहिँ कस्तो हुन्छ त भन्दा यो क्यान्डलस्टिकको लाइन चाहिँ कस्तो हुन्छ त भन्दा माथि फर्किरहेको हुन्छ। बुझ्नुभयो नि? भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यस्तो प्याटर्न बन्छ नेप्सेमा, यस्तो प्याटर्न बन्छ। हेर्नुहोस्, आरएसआईको रेखा तलतिर झुकिरहेको छ र क्यान्डलस्टिकको प्याटर्न माथितिर झुकिरहेको छ भने चाहिँ, गइरहेको छ भने चाहिँ त्यसलाई भन्छ बियरिस डाइभर्जेन्स इन आरएसआई। र बियरिस डाइभर्जेन्स इन आरएसआई भन्नाले के बुझिन्छ त भन्दा अब तपाईँको बुलिस मोमेन्टम लुज भयो है, अब यसपछि चाहिँ तपाईँको हायर हाई बन्नेवाला छैन भन्ने यसले सङ्केत गर्छ। अनि हामीले के बुझ्नु पर्यो त भन्नेको मतलब अब यो पोइन्टमा गएपछि हामीले सेयर बिक्री गर्नै पर्छ भन्ने बुझ्नु पर्यो क्या। मान्छेले भन्छन् नि टपमा कसरी निस्किने होला होइन, सेयर त बढेर 3000 त पुगेको थियो, कसैले भनिदियो कि 3200मा 3200 पुग्छ होइन, प्रधानमन्त्रीले भन्नुभयो कि 3200मा 3200 पुगेपछि के काटिहाल्ने भनिदिनु भयो भन्नुभयो, अनि त मान्छेहरूले त्यसमा लागेर के गरे त भन्दा चाहिँ 3200 पुग्छ भन्दै होल्ड गरे, नभन्दै सेयर घट्दै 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 तल आयो, अनि तल आएपछि घाटा भइसक्छ, अनि कति बेच्ने भन्ने हुन्छ, फेरि तल आउँछ अनि घाटा सुरु हुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले कहिले पनि बाहिरको हल्ला नसुन्नुहोस्, मात्र के हेर्नुहोस् भन्दा चार्ट प्याटर्न हेर्नुहोस्। चार्ट प्याटर्नमा यदि बियरिस डाइभर्जेन्स बन्छ माथिल्लो लेभलमा गइसकेपछि यदि बियरिस डाइभर्जेन्स बन्छ आरएसआईमा भने तपाईँले त्यसलाई चाहिँ सेल गरेर निस्किनुहोस्। जस्तो तपाईँले यहाँ यो प्याटर्न बनेको देखिसकेपछि तपाईँले यो फर्स्ट क्यान्डलमा बेच्न त सक्नुहुन्न, किन थाहा हुँदैन नि त हामीलाई, तर तपाईँले यो क्यान्डलदेखि तपाईँले मजाले बेच्न सक्नुहुन्छ। किन भन्दा तपाईँले यो क्यान्डलबाट त के भयो त, यो त यहाँबाट त लोवर हाई बनाएर फर्किसक्यो तल आरएसआई त, भनेपछि तपाईँले यो पोइन्टतिर त मजाले यो दिन त बेच्न सक्नुहुन्थ्यो होइन। यसको मतलब तपाईँलाई चाहिँ एउटा यो भनेको सेलिङ स्ट्राटेजी बताइदिन्छ यसले है त। र यो बियरिस डाइभर्जेन्स चाहिँ म्याक्सिमम स्टकहरूमा हुने गर्दछ, तर मानिसहरू चाहिँ यसलाई राम्रोसँग नचिन्दा धेरै चाहिँ लस गरिरहेको देखिन्छ है त। तपाईँलाई मैले सेम एउटा सिनारियो देखाउँछु, एउटा एनएफएस। अहिले यो धेरै लगानीकर्ताहरू फसेको स्टक छ एनएफएस नेपाल फाइनेन्स लिमिटेड है। किन फस्यो त भन्दा एकदम धेरै बढ्यो है, अचाकले बढ्यो, लगभग 400को स्टक एकैचोटि बढेर तपाईँको कति पुग्यो त भन्दा 2400 2600 पनि इन्ट्राडेमा त कति पुगेको रहेछ, 2600 पनि पुगेको छ, क्लोजिङ बेसिसमा 2400 पुग्यो। अनि के भयो त भन्दा मान्छेहरू चाहिँ अब कति हजार पुग्छ, यति हजार पुग्छ भने बजार हल्लाबाट चाहिँ प्रभावित भए, उनीहरूले सेयर किने है। तपाईँले यहाँ हेर्नुहोस्, यसको आरएसआई लेभल हेर्नुहोस्, पहिला यहाँसम्म लगातार पुगेको थियो, ठिक छ, ल यहाँसम्म तपाईँले होल्ड गर्नुभयो, यसलाई मैले उचित माने। तर यसपछि के भयो, बजार घट्यो, 2 दिन घट्यो, तपाईँले सेल गर्नु भएन होइन। त्यसपछि फेरि के गर्नुभयो त, यहाँबाट फेरि बजार बढ्दै गयो, फेरि यहाँ पुग्यो। तपाईँलाई त के लाग्यो, थोरै घटे पनि बढ्दो रहेछ भनेपछि अब यो घट्दैन भन्ने लाग्यो नि त, त्यो होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो लेभल पुग्दाखेरिको आरएसआई कति थियो भन्दाखेरि 94 थियो। अब फेरि घटेर माथि पुग्दाखेरि आरएसआई अब कति छ भन्दा आरएसआई कति छ त, लगभग 80को रेन्जमा छ। भनेपछि आरएसआई घटै घटेन, आरएसआईमा लोवर हाई बनेको छ, नेप्सेमा हायर हाई बनेको छ। यो यस्तो यस्तो लाइन बन्यो, यता तलको लाइन बन्यो, मतलब के त अब भनेपछि अब तपाईँले यो दिन चाहिँ सेयर बिक्री गर्नु पर्थ्यो है। जब यो दिन तपाईँको चाहिँ यस्तो क्यान्डल बन्छ, तपाईँले यो दिन यो दुईटा दिनमा चाहिँ सेयर बिक्री गरेर निस्किनु पर्थ्यो। तपाईँ 2200 2300को रेन्जमा निस्किनु पर्ने मान्छे हो सबैजना, तर निस्किनु भएन, उल्टै खरिद गर्न थाल्नुभयो, जसले गर्दा तपाईँहरू फस्नुभयो है त। किन तपाईँले जुनसुकै पोइन्टमा यहाँ किनेको भए पनि, यहाँ किनेको भए पनि, यहाँ किनेको भए पनि तपाईँलाई त फाइदै थियो, भने यो पोइन्टमा निस्केको भए चाहिँ तपाईँलाई घाटा बिहोर्नु पर्थेन। भनेपछि तपाईँले यदि यो बियरिस डाइभर्जेन्स पत्ता लगाउन सक्नुभयो भने तपाईँले लसबाट चाहिँ के बच्नुहुन्छ है त। एउटा एकदम राम्रो स्ट्राटेजी तपाईँले अपनाउनु पर्ने कुरा। र अर्को कुरा के हुन्छ त भन्दा तपाईँले जस्तो मैले एउटा अर्को बुलिस डाइभर्जेन्स कुरा पनि गर्छु यहाँ। अब बुलिस डाइभर्जेन्स कति बेला बन्छ त भन्दा बजार घटिरहेको बेला बन्छ है। बजार निरन्तर घटिरहेको छ अनि गएर तपाईँ जस्तो तपाईँले त अगाडिपट्टि देख्न सक्नुहुन्छ, जस्तो हामीले यहीँ कुरा गरौँ है त, हामीले यहाँ कुरा गर्न सकिन्छ। अहिले अगाडि यता हेरौँ, बुलिस डाइभर्जेन्स पनि बनिरहेको हुन्छ है। अब बुलिस डाइभर्जेन्समा किन ठ्याक्कै उल्टो हुन्छ, ल यहाँ हेर्नुहोस्। अब जस्तो यहाँ हेर्नुहोस्, निरन्तर बजार घटिरहेको थियो होइन, 3200 लेभलबाट घट्दै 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 1800 लेभलमा आएको थियो, 1800मा आयो, थोरै बढ्यो हो, तर फेरि घट्यो नि त। मान्छेलाई के भयो, थोरै बढ्यो पनि फेरि घट्यो, अब त सिधै नै रहेछ क्या, अब त 1200मै आउनु रहेछ क्या भन्ने पनि भएर धेरै मान्छेलाई। तर तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के थियो त भन्दा जस्तो यो लेभलमा घट्दाखेरि आरएसआई कति थियो, लगभग 29-28को लेभलमा आएको रहेछ आरएसआई है, 28को लेभलमा आरएसआई आएको थियो। त्यसपछि अलिकति बढ्यो अनि घट्दाखेरि मोमेन्टम लुज भइसकेको थियो, हेर्नुहोस् मोमेन्टम लुज भइसकेको थियो। र कहाँ आएर फेरि आरएसआईबाट फर्कियो त भन्दा अबको आरएसआई फर्कियो कता भन्दा लगभग 32-33को लेभलबाट आरएसआई फर्कियो। भनेपछि यहाँ के भइदियो त भन्दा यो पहिलाको क्यान्डलस्टिकको प्याटर्नमा चाहिँ के छ भन्दा लाइन यस्तो भइदियो, कस्तो भइदियो त भन्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, जस्तो यहाँ चाहिँ डाउन ट्रेन्डमा गइदियो यो है, र यहाँ चाहिँ के भइदियो त भन्दा तपाईँले आरएसआई देख्न सक्नुहुन्छ, आरएसआई चाहिँ अप ट्रेन्डमा गइदियो कि माथि गइदियो, हेर्नुहोस् है। भनेपछि के भन्नु पर्यो त, अब क्यान्डलस्टिक प्याटर्नले त अझै लोवर हाई बनिरहेछ, तर आरएसआईमा यो बेलामा के बन्यो त हायर हाई बन्यो नि त हो। अब तपाईँले के बुझ्नु पर्थ्यो भने यदि आरएसआईमा हायर हाई बन्छ भने अब नेप्से पक्कै पनि बाउन्स ब्याक गर्छ भन्ने तपाईँले बुझ्नु पर्थ्यो। अनि तपाईँले यो पोइन्टमा चाहिँ सेयर खरिद गर्नु पर्थ्यो अथवा किनेको सेयरलाई होल्ड गर्नु पर्थ्यो यस्तो बनिसकेपछि है। त्यो भएपछि तपाईँलाई के भयो त, यो हायर हाई भनेपछि निरन्तर सेयर तपाईँले बढेर हेर्नु, सेयर बढेर अलिकति घट्यो भने फेरि लो हायर हाई बनाएर गयो, फेरि यहाँ पुग्यो, फेरि यहाँ लोवर हाई बनायो, फेरि हायर हाई। पछि एकैपल्ट के भयो त, त्यो 1800को सेयर 2200 पुग्यो भनेको फेरि आरएसआई लेभल 80मै पुग्यो है। यसको मतलब के हुन्छ त भन्दाखेरि यसलाई भन्छ बुलिस डाइभर्जेन्स है। यो घटिरहेको बजारमा चाहिँ बुलिस डाइभर्जेन्स बन्छ, बढिरहेको बजारमा चाहिँ के भन्छ भन्दा बियरिस डाइभर्जेन्स बन्ने गर्दछ। र तपाईँहरूले यसरी चाहिँ के गर्न सक्नुहुन्छ भन्दा आरएसआई इन्डिकेटर लगाएर तपाईँले सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो लसलाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ, लस आफूले गरेको प्रोफिटलाई बचाउन सक्नुहुन्छ है। बेसिकल्ली बढेको बजारमा तपाईँले यस्तो कुरा अपनाउनु भयो भने चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ। हस्, आजलाई म आरएसआई सम्बन्धी टेक्निकल ज्ञानको भिडियो सेसन यहाँ अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनहरूमा पनि हाम्रो च्यानलको भिडियोहरू हेर्दै गर्नुहोला। आजलाई म बिदा हुन्छु। नमस्कार,